नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला मैले तपाईँको बिचमा एउटा नयाँ निकै खुसीको खबर लिएर उपस्थित भइसकेको छु। तपाईँ भारतदेखि नेपाल जाँदै हुनुहुन्छ या नेपालदेखि भारत आउँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो भने एकदमै महत्त्वपूर्ण रहनेछ। कहाँदेखि भिडियो सामग्रीलाई हेर्दै र सुनिनुहुन्छ, तपाईँको मनमा लागेको नमिठो सबै कुरा कमेन्ट बक्समा राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गर्ने कोसिस पनि गर्नुहोला है, ताकि तपाईँ जस्तै समस्यामा परेका हरेक नेपालीहरूले यो भिडियो सामग्रीलाई हेरिसक्नुभयो भने सहजै Nepal to Bharat, Bharat to Nepal यात्रा गर्न उहाँलाई पनि सहज तपाईँको माध्यमबाट बन्न पुगोस्। अब भनौँ तपाईँको यो सहज कसरी गर्ने त? भारतदेखि नेपाल जाँदै हुनुहुन्छ, तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ, बसमा भएको स्टाफलाई तपाईँले बारम्बार अनुरोध पनि गर्नुभएको छ, सर दाजु अथवा तपाईँले साइन अनुसार इज्जत दिएर सम्मान दिएर सर भनेर पनि तपाईँले आफ्नो व्यवस्था अवस्था र तपाईँको समस्यालाई सुनाउँदै गर्दा पनि त्यो बसमा भएको स्टाफले तपाईँको समस्यालाई अनसुनाइ गर्यो, सुनेन, तपाईँले भनेको मानेन भने तपाईँले सिधै स्क्रिनमा यो नम्बर हेर्नुहोस् त, यो नम्बरलाई हेर्नुभयो भने तपाईँले यो नम्बर तपाईँको मनमा अथवा फोनमा आजै सेभ गर्नुहोस्, तपाईँलाई जिन्दगीभर काम लाग्न सक्नेछ। कुन ठाउँदेखि नेपाल जाँदै हुनुहुन्छ र नेपालको कुन ठाउँदेखि भारत आउँदै हुनुहुन्छ, तपाईँलाई यो दुईवटा नम्बर एकदमै काम लाग्नेछ। त्यसले गर्दा यो नम्बरलाई आजै सुरक्षित राख्नुहोस् र तपाईँको सुरक्षित यात्रा, तपाईँको यात्रा गर्ने क्रममा समस्या पर्दा हरेक एभ्री टाइम एभ्री डे हर समय तपाईँले यो नम्बरमा फोन गरी आफूमाथि भएको दुर्व्यवहार र स्टाफले गरेको राम्रो नराम्रो सबै कुरा यो नम्बरमा कम्प्लेनको तौरमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, अन्तिममा मन परे भिडियोलाई सेयर गर्न नभुल्नुहोला है त। Bye bye.